काठमाडौँ जिल्लाको यो बुढानीलकण्ठ नगरपालिका 11मा अवस्थित रहेको यो इसाईहरूको सच्चाई केन्द्रको पछिल्लो भाग हो। दर्शकबिन, हामी आज विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। सच्चाई केन्द्रको यो गतिविधिले स्थानीयवासीहरूमा अशान्त मच्किएपछि स्थानीयवासीहरूले सङ्घर्ष समिति नै निर्माण गरेर सच्चाई केन्द्रका विरुद्धमा आवाज बुलन्द गर्दै आइरहेका थिए र आज साँझ अबेरमा बसेको बुढानीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी, यसैगरी काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी तथा बौद्ध प्रहरीका प्रमुखको उपस्थितिमा भएको आजको बैठकको र जो निर्णय आएको छ, निर्णयमा भनिएको छ 5 सदस्यीय समिति निर्माण भएको छ, जसमा कपन हाईट टोल सुधार समितिका अध्यक्ष श्याम श्रेष्ठ सदस्य रहेका छन् भने त्यसैगरी सच्चाई केन्द्रका अध्यक्ष प्रकाशदीप गैरे पनि सदस्य रहेका छन्।
मुख चलाउने हो, मुख चलाउने हो। दर्शकवृन्द, यतिखेर मान्छे आक्रमण गरेर इसाईहरूले आफ्नो समर्थनमा गतिविधि देखिरहेको छ।
त्यसैगरी वातावरण सम्बन्धी इन्जिनियर र वडाका प्रतिनिधि तथा अन्य संस्थाका प्रतिनिधि समेत रहेको 5 सदस्यीय समिति निर्माण भएको
यतिखेर घरभित्र बसेर आफ्ना उच्छृङ्खल गतिविधि प्रदर्शन गरिरहेको देखिन्छ। दर्शकवृन्द, हामीले यो अवस्था यहाँको जस्ताको तस्तै देखाइरहेका छौँ।
कपन हाईट टोल सुधार समितिका अध्यक्ष श्याम श्रेष्ठले हिन्दू टिभीलाई जानकारी दिनुभएको छ।
हामीले दर्शकवृन्द यतिखेर यो घरको अवस्था देखाइरहेका छौँ।
उहाँका अनुसार एक हप्ताभित्र प्रतिवेदन बुझाउने गरी संस्थाको गतिविधिमा वैधानिकताका बारेमा जाँच गरिने, ध्वनि प्रदूषण नियन्त्रणमा कार्यहरू गर्नुपर्ने, ध्वनि प्रदूषणलाई गर्नुपर्ने कार्यहरूको बारेमा जानकारी हुनुपर्ने र समाजलाई परेको असरका बारेमा पनि प्रतिवेदन बुझाउने पर्ने कुरा उल्लेख भएको छ।
आक्रमणकारी घरमाथिबाट चिच्याइरहेको अवस्था छ। घटनालाई उत्तेजित गर्नको लागि यतिखेर मान्छे उद्धत रहेको अवस्था छ। घरभित्रबाट गालीबेदी भइरहेको छ। यो अवस्था हामीले जस्ताको तस्तै देखाइरहेका छौँ।
निर्णयमा भनिएको छ टोल वासीहरूले पनि बन्द गर्न नपाउने र सच्चाई केन्द्रले पनि आफ्ना गतिविधिहरू यो प्रतिवेदन तयार नहुँदासम्मका लागि गर्न नपाउने कुरा बताइएको समेत समितिका अध्यक्षले हामीलाई जानकारी दिनुभएको छ।
भित्रबाट मोबाइल खिच्ने अरेपन देखाइरहेको छ। यिनीहरूले आक्रमण गरेर आक्रमणका गतिविधिहरू प्रस्तुत गरिरहेको अवस्था छ। दर्शकवृन्द, हामीले जस्ताको तस्तै यो गतिविधि देखाइरहेका छौँ, जस्ताको तस्तै गतिविधिहरू पस्किरहेका छौँ।
दर्शकबिन, विशेष गरी हामीले यहाँलाई जानकारी दिन खोजिरहेका छौँ, बैठक सकिएपछि सच्चाई केन्द्रका केही प्रतिनिधिहरूले अब हामी यहाँबाट हट्छौँ भनिएको छ भनिएको र वैधानिक रूपमा लिखित रूपमा कसैले हट्ने भने नलेखिएको समेत जानकारी अध्यक्षले दिनुभएको छ।
दर्शकवृन्द, घरको छतबाट प्रहरीको बिचमा सेरोफेरो रहेर हामी यहाँतिरको गतिविधि जस्ताको तस्तै तपाईँहरूको बिचमा राख्ने प्रयास गरिरहेका छौँ। घर माथिबाट घटनालाई उत्तेजित बनाउने कामहरू भइरहेको छ।
एक हप्ताभित्र स्थानीय जनता र परेको असरको बारेमा जानकारी लिएर थप कारबाहीको विषयहरू रहने समेत पनि बताइएको छ।
घटनालाई उत्तेजित गर्नको लागि घर माथिबाट चिच्याइरहेको छ, तर प्रहरी प्रशासनले यतिखेरको घरभित्रको अवस्था, घरभित्रबाट जुन इसाईले आक्रमण भएको छ, त्यो आक्रमण गर्ने मान्छेमाथि अहिले घरबाट चिच्याइरहेको छ।
स्थानीय जनतासँग बसेर राय सुझाव लिएपछि प्रतिवेदन बुझाइने समेत बताइएको छ। अध्यक्ष श्रेष्ठका अनुसार त्यसपछि के कसो हुने हो निर्णय पर्नुपर्ने कुरा भएको छ र एक हप्ता यो प्रतिवेदन नबुझाएसम्मको अवधिका लागि टोलवासीहरूले पनि विरोधका कार्यक्रम सञ्चालन नगर्ने, त्यसै गरी सच्चाई केन्द्रका तर्फबाट पनि कुनै कार्यक्रम नगर्नेमा सहमति बनेको बुझिएको छ र त्यसैले गर्दा सच्चाई केन्द्र बन्द भयो भन्ने किसिमका समाचारको भ्रमा नपर्न समेत सबैलाई आह्वान गरिएको छ।
यही मान्छे हो जुन मान्छे हामीले तपाईँलाई भिडियोमा देखाइरहेका छौँ।
दर्शकवृन्द, हामीले यी गतिविधिहरू तपाईँलाई जस्ताका तसै त्यहाँबाट राखिरहेका छौँ। अहिलेको यो गतिविधि यहाँहरूका लागि हामीले यही राखेका छौँ। थप गतिविधि आएपछि थप यहाँलाई जानकारी दिने नै छौँ।
अब हल्ला गर्नुपर्छ।
सच्चाई केन्द्र मुर्दाबाद।
ताल चलाउनु पर्यो, चाबी लिनु पर्यो, प्रहरीले चाबी लिनु पर्यो, प्रहरी प्रशासनले चाबी लिनु पर्यो। स्थानीय प्रशासनले चाबी लगाउनु पर्यो त्यसमा। स्थानीय प्रशासनले चाबी लगा, चाबी लगा, स्थानीय प्रशासनले चाबी लगा। चाहिँ कसरी आक्रमण चाहिँ के गरेर भएको थियो?
हामी त्यहाँ स्कुल अगाडि जाँदै थियौँ, स्कुलमा हेरेको भिड रहेछ, या त शारदा एकाडेमी रहेछ भनेर यसो भिडियो बनाउनु पऱ्यो भनेर लाइभ हाल्नु पऱ्यो भनेर हामी चार पाँचजना गएर थियौँ। त्यहाँभित्र सच्चाइ बस्नु भएको रहेछ, हामीलाई थाहा थिएन। गएर जाने बित्तिकै किन भिडियो खिचिस् भनेर एकदमै 150-200 जनाले कुटे हातै हाले, पुरुषले पनि हात हाले। अब त्यसको चाहिँ नि छिनोफानो अब इलेक्सनमा होला नि त, मान्छे समात होइन, प्रहरी प्रशासन बस्नुभएको छ।
मान्छे समातेछ।
अब के हुन्छ हेरौँ। मेरो मोबाइल पनि खोसेका छन् उनीहरूले। अब त्यो स्कुल भनेको त सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँमा जो पनि जान पाउँछ, जसले पनि भिडियो खिच्न पाउँछ होइन। तर त्यो कन्डिसन चाहिँ नि यहाँ भएन। अब यहाँ चाहिँ नि उनीहरूले एकदमै त्यहाँभित्र बसिरहेका रहेछन्, उनीहरूले झ्याप्पै आएर समातेर महिला पुरुष केही पनि नभनिकन उनीहरूले चाहिँ नि आफ्नो चर्तीकला देखाए। सच्चा मण्डलीको चर्तीकला यही हो। हजुरहरू सबैजना
जस्तो आजको जुन सच्चाई केन्द्रमा तपाईँमाथि आक्रमण भयो होइन, स्काई स्कुलमाथि आक्रमण छ, तपाईँ रक्ताम्य हुनुहुन्छ, तपाईँको मोबाइल खोसिएको छ, के भन्नुहुन्छ अनि अहिले चाहिँ के आह्वान गर्नुहुन्छ तपाईँ?
अब आज के आह्वान गर्छु भने पहिला सुरुदेखि सबैजनाले बुझ्नुहोस्, यो सच्चाई केन्द्र भनेको के हो भन्ने कुरा सबैले बुझ्नुहोस्। हामी धर्म परिवर्तनको विरुद्ध पहिलादेखि आवाज उठाएर हिँडिरहेको मान्छे हो। त्यो कारणले गर्दाखेरिबाट आज नियोजित रूपमा चाहिँ नि यो यत्रो आक्रमण भएको छ। अब ठिक छ।
हस्।
टोलमा रोहनु दिनु न र हामी
अब हजुरहरू पनि यहाँ हामीसँग सामेल हुनुहुन्छ भने यतै बसौँ, आन्दोलन
दर्ता सर्ता गरेको रहन्छ, गैर कानुनी हिसाबले चलाएको छ, त्यही भएर।
दर्ता सर्ता छैन।
धेरै बुढियामा घरमा खाटमा नबसिकन यहाँ लुको लुको लट्ठी टेकेर
हामी टोलै घुमाइदिनु
आउनु, टोल घुम्ने हो त आउनु।
गाईको त अनि गाईको उपचार त्यहीँ आएर।